Hello everyone, welcome back to my new vlog है। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज बिहान बिहान चाहिँ कहाँ जाँदैछौँ भन्दा हामीहरू सन्दकपुर। सो बहिनीहरू भान्जीहरू सबै तयार भएर एकदम है। तर आज हामी लेट भइसकेको छौँ, 2:30 जाने भनेको 3:30 भइसक्यो। सो त्यही हो, आज कहाँ जाँदैछौँ हामी? नुवा,
हामी सन्दकपुर, let's go.
Let's go है, वाइल्ड रोड टु सन्दकपुर है।
चिसोमा
हो मालदाई, के हो यो, के चुइँदैछ यार?
पानी हो। अरू त्यस्तै हो, नाक त सेतो छ त अनि फुस्रो हुन्छ त यहाँ त।
सो गाइज, हामी चाहिँ दुईटा गाडीमा है। सो पल्लो गाडीमा 6 जना, हामी यहाँनिर 9 जना। सो हामी त्यहाँ उकालो उकालो भएर यता भएर सिधा अर्को बाटो डाँडै डाँडै एकदम जोइन भएको छ। बाहिर जाने होइन
अब आइपुग्यो त,
हो र?
यहीँ होला हौ गाडी अब।
सो मेरो ब्लगदेखि तपाईँलाई सन्दकपुरसम्मको यात्रा। ए के छ ब्युटी अब एकैचोटि माथि हो हामीहरू, एकैचोटि माथि रोक्ने हो।
माथि टपमा
ऊ त मन्दिर त हिँड्दै जाने होला नि त बिहान, त्यहाँ उ गर्नु राम्रो हो त। सो माथि टपदेखि होइन सनराइज त हेर्नु पाइएन, अब अलरेडी घाम चाहिँ झुल्किनु थाल्यो है। गाइज अब त्यस्तै छ, अब एकछिन माथि पुग्ने एक्सप्लोर गर्ने त्यही हो। अब बाटो चाहिँ एकदम वाइल्ड अफ रोड छ है। हाम्रो यो गाडीको ग्रुप चाहिँ यहाँ छ सबैजना। विमोचन कस्तो छ, ठिक छ? जाडो चाहिँ ओभरै यहीँ छ, अब माथि पुग्दा के हुने हो। मालदा जाउँ ल अब। हुन्छ नि, अफ रोडमा चाहिँ यो चाहिँ किङै हो है। हाम्रो ड्राइभर मालदा पनि किङै हो फेरि। खोइ छ भाइ, उता देऊ न, छैन।
गाडी छैन
ऊ लाने।
छैन हौ।
सनराइज चाहिँ अब आधी बाटोदेखि नै हल्का भयो नि हेर्न पायो, तर अलरेडी हुन्छ नि माथि आइसकेको छ गाइज है। वाउ है, the reflection of सन है डाँडामा कस्तो मजाको। सो गाइज है, अब माथि टपमा त पुग्नु सकिएन होइन, नत्र सनराइज हुन्छ नि, लाइक डेली सनराइज चाहिँ निस्किँदै गरेको राम्रो देखिन्थ्यो। बट एकछिनमा अलिकति माथि गएर हामीहरू पर्खिन्छौँ होला। बाटो चाहिँ एकदम सानो। भाइ के भनेको? ऊ बोक्नु पर्छ नि विमोचन, पन्चहरू।
सो माल्दै हामी आइपुग्यौँ है, हामी आइपुगेको। ल अब हामीहरू सन्दकपुर डाँडा। सो यहाँ चाहिँ अलिक बढै चिसो रहेछ, घाम निस्के पनि। अब एक्सप्लोर गरौँ। हावा चाहिँ खासै चलेको छैन है पहिला जस्तो। पहिला त हामीहरू मेबी 5-6 महिना अगाडि आउँदा चाहिँ परे यतिखेर गाडीहरू हल्लाएर है ओभरै हावाहुरी चिसो थियो, तर अहिले चाहिँ ठिकैको रहेछ क्लाइमेट।
यसो यसो हल्का थोरै।
सो हामी वारी नेपालपट्टि, उता पारी चाहिँ इन्डिया। सो यहाँ बोर्डर, नेपाल र इन्डियाको बोर्डर। कुन चाहिँ हिमाल हो थाहा छ? कुन चाहिँ हो? कञ्चनजङ्घा हो? सो गाइज है साथीहरू, याक भनेको चाहिँ यही हो, हान्ने खालको रहेछ क्या यो त। ओभरै हेर्दै डेन्जर छ है। अब एकछिन घुमौँ यहाँ वरिपरि, एक्सप्लोर गरौँ। So we are heading towards है। अब हामी चाहिँ अहिले नेपालपट्टि, यसो काँडे तार लगाएको इन्डिया पऱ्यो होइन माइला,
यता इन्डिया, यता नेपाल।
नेपाल। सो इन्डियापट्टि चाहिँ धेरै घर छ नि माइला है,
हजुर, घरहरू SSB camp
मजा मजाको घर, SSB camp. So अलिकति इन्डियापट्टि चाहिँ डेभलप खालको देखिँदो रहेछ है गाइज है। बेस्ट पार्टिज हुन्छ नि कञ्चनजङ्घा त्यहाँ पर। सो त्यहाँ पर कञ्चनजङ्घा प्रायः यहाँ चाहिँ घाम हुन्छ नि लाएर मात्रै आज खुलेको, नत्र प्रायः चाहिँ ऊ सेलायो भने चाहिँ देखिँदैन। सो अब म त अस्ति आएको थिएँ, त्यतिखेर चाहिँ हावाहुरीले होइन माइला, त्यतिखेर मजाले एक्सप्लोर गर्नु पाइएन, त्यतिखेर मैले ब्लग पनि गर्दिनँ थिएँ। सो आज चाहिँ मेरो ब्लग मार्फत होइन तपाईँहरूलाई सन्दकपुरको यात्रा गराउँछु है। Let us enjoy. आजको ब्लग यस्तै हुनेछ। अब सो यता इन्डिया, सो यो चाहिँ बोर्डर हो, this is the border.
इन्डिया border.
So हामी नेपालपट्टि, उतापट्टि पारी चाहिँ। सो बाटो चाहिँ बाई the way यो चाहिँ बोर्डर पर्दो रहेछ। अब हामीहरू एक्सप्लोर गरौँ। अब यही हो अब सन्दकपुरको बेस्ट पार्ट भनेको, अब चिसो है। सो यो चाहिँ सी लेभलभन्दा समथिङ कति हाइटमा छ हौ?
यो त कति हाइट
सो मलाई एक्ज्याक्ट थाहा भएन, तर हाम्रो भेनाहरूले भन्दा चाहिँ 3636 भने जस्तो लाग्यो है, मेबी त्यही होला। सो मैले चाहिँ गुगल पनि गरेको छैन है त्यो गाइज है। अब त्यहाँ परतिर गएर एकछिन होइन हिमाल हेरौँ मजाले। सो बाटोले छुट्याउँदो रहेछ इन्डिया र नेपालको बोर्डर चाहिँ। सो सनराइज अघि हामीले हेर्नु पाइएन, तर पनि यहाँको ब्युटिफुल प्लेस होइन, let us explore है थ्रु my blog है। अब हेर्दैछौँ आज के के हुन्छ मेरो ब्लगमा। I hope you will enjoy. Singalila Land Rover Owner Welfare Association established 2004. So we are in Sandakpur है। यो मैले देखाउँदै गरेको पारिपट्टि चाहिँ इन्डियापट्टिको घरहरू, अफिसहरू सायद हुन्छ नि, यो बेस क्याम्पहरू पनि छ है। सो हाम्रो नेपालपट्टि चाहिँ थोरै होटलहरू दुई तिनवटा मात्रै रहेछ। सो मोस्ट पार्ट हुन्छ नि घरहरू चाहिँ इन्डियापट्टि रहेछ है गाइज है। त्यही हो। अब मलाई चाहिँ एकदम आज चाहिँ अल्छी अल्छी लागिरहेको थियो, but I came here with हुन्छ नि भान्जा भान्जी भाइ बहिनीहरूसँग just to explore and show you होइन the beauty of Sandakphu. यस्तै छ है अब मेरो ब्लगमा चाहिँ। सो कञ्चनजङ्घा
कञ्चनजङ्घा हिमाल
हिमाल चाहिँ कस्तो मजाले क्या स्माइल गरिरहेको जस्तो। सो मजाले घाम लागेर चाहिँ खुलिएको छ आज। अब हेरौँ आज के के गर्ने भन्दा पनि एक्सप्लोर गर्ने, अनि एकछिनमा मेबी हामी ब्रेकफास्ट गर्छौँ आफूले लिएको, त्यही हो। अब सो त्यहाँ पर नि रहेछ भ्यू पोइन्ट इन्डियापट्टि। माइला त्यहाँबाट जान सकिँदैन जो न ऊ त्यो एउटा टिकटकको लागि यार। सो त्यहाँ पर एकछिन गएर हेरौँ के के हुन्छ। मलाई चाहिँ एकदम कञ्चनजङ्घा होइन रमाइलो लाग्यो है, यो खोलेको कारणले चाहिँ हुन्छ नि, दिन खुलेको कारणले चाहिँ भनौँ। सो याकहरू टन्नै रहेछ। यिनीहरूले चाहिँ के खान्छ होला सायद, मैले कुन चाहिँ लाइक ब्लगमा हेरेको थिएँ याकको खुन खाने गरेको त्यो कल्चरहरू पनि रहेछ हाम्रो नेपालमा, तर मेबी त्यो चाहिँ उता मनाङ मुस्ताङतिर होला। So this is the India part.
माथि ढुङ्गामा गएर थिच्नु पाटे नागीहरू
कुन चाहिँ
यता फालट फालट।
Phalat. So let me show you है इन्डिया साइड। यता इन्डियापट्टि पुरै हरियाली हुँदो रहेछ, एकदम रुखहरू उ गरेको रहेछ। Just let us explore. So Nepal is really beautiful है गाइज है, मलाई त्यस्तो लाग्छ समटाइम एक्सप्लोर गर्नु आउँदा। The best part is I like the view of Kanchenjunga. So guys है, हामीहरू चाहिँ अलिकति इन्डियाको त्यो साइडपट्टि नै एक्सप्लोर गरियो माइला भएर म चाहिँ। सो हामी लाग्दैछौँ त्यहाँ माथि डाँडा, हाम्रो भ्यू टावर हाम्रो नेपालपट्टिको।
अब चाहिँ त्यहाँ चाहिँ भ्यू टावर सनराइज हेर्नु
सो will just होइन सो you त्यहाँ माथिदेखि कस्तो आउँछ होइन यहाँको सिनहरू होइन। सो मेरो ब्लगमा चाहिँ आज तपाईँहरूलाई होल के के छ सन्दकपुरको ब्युटिनेस होइन, सौन्दर्य, त्यो चाहिँ तपाईँहरूलाई मेरो ब्लग मार्फत देखाउने कोसिस गर्छु है गाइज। Be with me. त्यही हो, अब मेन पार्ट भनेको आज अलिकति ढिलो भएर सनराइज चाहिँ हेर्नु पाइएन। सो साथीहरू म चाहिँ लाइक नेपालपट्टि छु, यो शेर्पा चेयर होटलको अगाडि। This is the Sherpa chair है। सो सन्दकपुरको यो नेपालपट्टि we Sherpa chair Sandakphu. So
ए चिया खानुपर्छ होला अलि।
पर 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 खानुपर्छ, पर
एकदम एक्सपेन्सिभ छ है यहाँ चाहिँ गाइस। हामीले चाहिँ अघि 3-4 हजार सकिसक्यो।
what is the price of tea?
कति
कति
60 होला
दुधको?
दुधको।
सो म चाहिँ दुधको चिया मन पर्दैन है गाइज, I don't प्रिफर है।
पर खानुपर्छ भाइहरूले।
सो माइला आजको यात्रा चाहिँ कस्तो भइरहेछ हाम्रो सन्दकपुरको?
आजको यात्रा धेरै राम्रो पहिला भन्दाखेरि आजको यात्रा चाहिँ बबाल। अब घाम लागिरहेछ, त्यस्तो जाडो छैन, हावा चलेको छैन, त्यही भएर बबाल भइरहेछ दाइ।
घाम लागिरहेछ, बवाल भइरहेछ। सो हाम्रो भाइहरू माइला त ब्लगर हुने अरे नि त, अब गाडी सँगसँगै हाम्रो माइलाले त अघि हामीले ल्याइसक्यो। अब भाइहरू पनि आइसकेछ, योगेन भाइहरू, भान्जीहरू, बहिनीहरू, सो उनीहरू भर्खर आइसकेछ।
योगेन दाइ उता जाउँ होला पहिला।
सो हामीहरू अब त्यहाँ माथि गएर एक्सप्लोर गर्नु पऱ्यो।
अब
सोनुमा we are finally होइन अब सन्दकपुरमा आएँ। सो आजको कस्तो भयो तिम्रो?
It is a very good experience. Very जाडो छ, भेरी भेरी जाडो छ, but we are enjoying it very very much.
हिमाल देखाउँछु, हिमाल चाहिँ देखाउनु न हिमाल।
So did you see the Himal? कस्तो छ?
कुन हिमालय रहेछ?
This is the Kanchenjunga अरे, कञ्चनजङ्घा राम्रो।
हो, कस्तो दामी है,
कस्तो लाग्यो आज?
एकदम रमाइलो।
तिमीहरू अलिकति ढिलो आयो है,
हामी तल बस्यौँ नि यहाँ।
हामीहरू चाहिँ अघि आइसकेको। अब मेबी त्यहाँ माथि गएर एक्सप्लोर गर्नु पर्ला। सोनिका, are you okay? के भएको अघि? सो हाम्रो सोनिकालाई चाहिँ अलिकति बिमार भएर यहाँ जित्राने बाबु बाजेले चाहिँ सो फुकफाक गरिदिने भन्नु हुँदैछ। अब हामी चाहिँ एक्सपेरिमेन्ट गरिरहेको छौँ, एक्सप्लोर है। सो बिर्सिका र हाम्रो अर्को बहिनीको फोटो सेसन। तिमीलाई कस्तो लागिरहेछ आज?
एकदमै राम्रो लागिरहेछ, ठाउँ एकदमै राम्रो रहेछ। म फर्स्ट टाइम आएको है।
First time. So उसको फर्स्ट टाइम, मेरो त मेबी सेकेन्ड टाइम। तर अस्तिको पालो आउँदा चाहिँ त्यस्तो राम्रो वेदर थिएन। सो आज हामीहरू अब एक्सप्लोर अब गर्ने हो त्यहाँ माथि गएर। मेबी आजको ब्लग तपाईँलाई म घुमाउने छु। सो अब हेर्दैछौँ, आज वेदर चाहिँ अलिकति ओपन भएर चाहिँ अलिक वार्म पनि भइरहेछ, नत्र त प्रायः हुन्छ नि चिसै हुन्थ्यो। तर अब आज चाहिँ अब एकदम घाम पनि लागेको कारणले चाहिँ वेदर चाहिँ बबालै छ, बबालै छ। कहाँ जानु अरे माइला?
अब हामी खानाको लागि आलभन्ज्याङ भन्ने चौरमा
अनि यहाँ माथि गइएन त हौ।
अब फेरि रिटर्न आइन्छ यतै खानेकुरा खाएर।
ए ओके, अब चाहिँ यसो खाने कार्यक्रम we are heading होइन। अब हाम्रो गाडी चाहिँ बाई the way दुईवटा, उता योगेन भाइको गाडी, हामीहरू चाहिँ यो गाडीमा। सो अब हामी एकछिन breakfast, we are moving for breakfast है। आजको दिन
यस्तै भयो।
यस्तै भयो। विमोचन कस्तो हो आजको क्लाइमेट?
ए
बबाले हो।
मुत्रा कङ्ग्रो सन्दकपुर भनिसक्दा हात चिसो भन्नु
ओके भाइ, अलिकति मलाई पनि ठाउँ बनाउँछस् कि
नबनाए पनि
हस् अहिले पर गएर
भान्जा?
अब बिहे गर्ने भने त एकादशी पनि एकादशी भन्दा नि अब
अनि विमोचनले फेरि ननाची त मेरो बिहे नै हुँदैन। विमोचन
एकादशी पछाडि गर्ने भनेर बस्यो।
छमछमी नाच्नुपर्छ नि ल भाइ।
म ननाचेको बिहे नै हुँदैन।
विमोचन कतिको भोक लागेको छ?
भोक त छ,
यो मासु त म गाडीभित्रै राखेर एक्लै खान्छु।
मासु त यसो गरेर हातमा
अनि अघि त पानी मात्रै खाने, आज त मेरो व्रत भन्दै थियौ त तिमी त।
ए व्रत सधैँ व्रत, मासु बिनाको व्रत।
सो हाम्रो आजको खाजा खाना सबै होइन एकदम यस्तो मिलाएर आएछ बहिनी भान्जा भान्जीहरूले। मलाई यार कतिको भोक लागेको अवस्था हो?
भोक एकदम लागेको अवस्था। अब खानेकुरा रेडी छ,
रेडी छ हाम्रो अलरेडी होइन, हामीले रेडी गरेर लिएको थियौँ है। सो तातो तातो
अब खानाको मात्रै लागि तयारी।
अब खानाको लागि तयारी बिस्तारै। यहाँ चाहिँ चौरीको बच्चाहरू छ साथीहरू। कति वर्षको नि?
ओके,
कति वर्षको?
यो 2 वर्ष 3 वर्ष भएर होइन, त्यत्रो पनि भएको छैन होला, सुतेको छैन।
कस्तो सुतेको नि?
ऊ मरेको कि के हो? अनि कसम छोड त, एकचोटि हात दिनु प्याक
अब केटाहरूले चाहिँ मजाले खेलाउँदैछ होइन होला हौ, निदाएको होला।
हेर्नु न कस्तो राम्रो छ, सानो न कस्तो राम्रो उल्छ त्यसको।
यहाँ सास फेरिरहेको छु त यहाँदेखि।
चरीको बच्चा कस्तो यिनीहरू तर जाडो चाहिँ थेक्नु सक्ने है।
माउले तर हान्छ नि। यो उनले गर्दा।
अनि यहाँ हेर्न, यो
सुन्नु थियो केटाहरू। यता चाहिँ दोकानहरू छ सानो सानो। यहाँ हामीले यहाँ चिया मगाएको छौँ। चिया बन्दैछ भाइ?
हजुर, चिया बन्दैछ
अब हामी एकछिन माथि।
अदुवा हालेर मिठो।
ल भाइ भाइ, यो चाहिँ उहिलेको विमोचन हो। यो कहिलेको गाडी हो? 1914को हो।
त्यस्तै होला, 1965।
यो चाहिँ एकदम एन्टिक एन्टिक गाडी है। यता चाहिँ अफ रोडमा कुदाउने गाडी, Land Rover, the king of road भन्छ है गाइज है। ल्यान्ड रोभर लगेर जा भाइ। ओइ
जुम भन्छु, जुम भुटमा त लान्छु नि।
लग्दैन अनि मन पऱ्यो?
मन पर्छ नि, कस्तो राम्रो छ कि।
त्यही त।
यहाँ हेर्न, यसको पुच्छर हेर्न न।
आमा एकछिन खाएर एक्सप्लोर गरेर will go back to home. अब चिया पनि खानु पऱ्यो, बिहान चिया नखाइ हिँड्यो।
तिनीहरूलाई जा,
सर यो चिया अनि खोइ अरू चाहिँ नखाएको?
म हेर्छु। हेलो एभ्रिवान, हामी चाहिँ सन्दकपुरमा छ।
सर did you pay?
छैन अहिले एकछिन न
मसँग त क्यास छैन, भरे गर्नुपर्छ ल।
हुन्छ।
सो अब सबैजना खाँदैछ बिस्तारै बिस्तारै। अब हामी पनि खानुपर्छ। सुरु भाइ ल चियर्स है। म एकछिन चिया खाइहाल्नु पऱ्यो। कस्तो अब चिया खाएर चाहिँ बिस्तारै खाने हो। अब प्रतिभा ठिक छ? खोइ एउटा साइल एउटा खाउँ न हौ ब्रेड
10 रुपियाँ ए 50 रुपियाँ गोटा है छ, पैसा तिर्नु है अब।
छ हौ, 50 रुपियाँ त क्यास। क्युआर गर्नु न ल।
ल 50 रुपियाँ गोटा हो नि, कहाँ त्यसै तिम्रोमा यहाँ यो मान्छेहरूलाई त्यसै
सन्दकपुरमा चाहिँ महँगो हुन्छ उसले। अब यहाँ 50 रुपियाँबाट उयो उ चाहिँ बेच्नुपर्छ ल बरु।
बेच्दा हुन्छ त हौ। 50 रुपियाँ गोटा यहाँ 50 रुपियाँ दिन्थ्यो होला।
Cheers cheers. मलाई उ त्यो खाँदा हुन्छ एउटा?
म्याउ म्याउ हुन्छ।
ल ल एकछिन।
ब्ल्याक यो अदुवा हालेको कस्तो?
ब्ल्याक खाऊ तिमीहरू।
सो I'm also having है, सबलाई खाइसक्यो। सो मेरो टर्न लास्टमा।
दुध मिल्क दादा कुन तपाईँ?
मैले त अघि सादा खाइदिएको नि।
खोइ चिया चाहिँ खोइ।
नुमा ठिक छ खाना? The food is good. यता हो नि हो हाम्रो the king of food है।
अनि यो ब्ल्याक खानुहुन्छ?
एकदम स्पिडमा छ ऊ।
दुईटा
खानामा चाहिँ ढिलो गर्नु हुँदैन होइन, अदरवाइज you will be hung हुन्छ नि, भोकै रहन्छ अरे क्या।
एकजना को खाने ब्ल्याक?
सो खानुमा चाहिँ ढिलो गर्नु हुँदैन।
नुमा यो ब्ल्याक लियन तल्लेको होइन।
ए म त तल दोकानको आन्टी पो।
एउटा नुनको यो ब्ल्याक कसको? यो उब्रेको होइन एउटा, यो उब्रेको है।
ओ my goodness, त्यहाँ परको कञ्चनजङ्घा यति दामी है।
कहाँ गएको हो र?
अब केमा चाहिँ भाइ?
माथि डाँडा छैन, माथि सन्तपुरको डाँडामा कुदेर गएको कि माथि गएर सास फेर्नु नसकेर कस्तो साह्रो परेको नि।
यस्तो उकालो ओह्रालो त आफ्नै उसले स्ट्यामिना हिँड्नु अरे नि त नि।
कस्तो जाने होला।
कसको हो? टाइम ल्याप्स खिच्दैछ क्या हो। सो फोटो सेसन यता नुमा र सौरभको। हिमाल चाहिँ एकदम खुलेको थियो बिहान त, बट अहिले चाहिँ बादल आउनु थाल्यो, चिसो चिसो बढ्नु थाल्यो।
अङ्कलहरू आइरहनु भएको छ एकदम।
बोकेर हिँड्थ्यौँ क्या हो? बोकेर हिँड्थ्यौँ क्या हो? सो यहाँ चाहिँ टाइम ल्याप्स खिच्दै रहेछ। कसको हो?
कसम म भरे
त्यही छ आजको ब्लग मेरो चाहिँ। त्यो भनाइ एउटा थियो, हेभेन is myth होइन, नेपाल is real भनेको यही हो है गाइज है। त्यो भनाइ एकदम हो। म त अनि प्रायः उ गरेकै छुइनँ हो त, तर बिहान 9 बजी उठ्ने बानी छ। तिमीलाई अल्छी लाग्यो? एक्सप्लोर गर्ने घुम्ने अब एक्लै। मेरो ब्लग मार्फत तपाईँहरूलाई सन्दकपुरको यात्रा गराउँदैछु। Let me explore है। यता हो पर पर के रहेछ हेरौँ। चुत्रै चुत्रो रहेछ यतातिर चाहिँ। यो के खालको चुत्रो हो? कुम्भकर्ण कि कुन जग्गा हो?
त्यो कुम्भकर्ण।
यो कुम्भकर्ण रे।
यो देखेको छेउमा चाहिँ अलिक।
हजुर, कुम्भकर्ण रे।
मान्छे छेक्यो।
अनि उयो मकालु रे अगाडिको, त्यसको पछाडिको एभरेस्ट रे।
ए यो कुम्भकर्ण चाहिँ हो।
हजुर,
छिटो छिटो एभरेस्ट के रे यो?
पक्ल खै देखेन हौ भेनम।
ल फोटो सेसन गरिदियो।
अलिक त्यस्तो गर्न खोजिरहेको छु नि यस्तो। बस्न एउटा बसेर
सो गाइजहरूको एकदम फोटो सेसन हुँदैछ।
यस्तो सबैजनाले यस्तो हान्नु 3 2 1 गो।
हेर्न देखान मैले बनाइसकेँ, देखाइबस्न उता नहेरिकन।
अनि भइसक्यो त नि।
लु
ल ल 1 2 3 4।
अलराइट गाइज, अब चाहिँ हुस्से लाग्नु थाल्यो। अब तपाईँहरूलाई कस्तो लाग्यो होइन हाम्रो सन्दकपुर, do comment है। अब आजको ब्लग, आजको एक्सप्लोर यस्तै छ। सो एभ्रीबडी are enjoying, आफ्नो आफ्नो स्पेसमा इन्जोय गरिरहेको छ। तिमीलाई चाहिँ इन्जोय भएन? चिसो लाग्यो, चिसो भयो क्या? हाम्रो पिटर दाईको नानी चाहिँ एकदम हुन्छ नि बोरिङ भइरहेको जस्तो छ। बुनु आफै उयो गर्नुपर्छ, एक्सपेरिमेन्ट हुन्छ नि। सो आजको ब्लग अब यस्तै छ है। अब मेबी अब एकछिनमा हामी फर्किन्छौँ। अब चाहिँ हुस्सु पनि लाग्नु थाल्यो, बादल पनि आउनु थाल्यो। अब त्यहाँ परको हिमाल पनि अघि त मजाले देखिँदै थियो, अब चाहिँ बादलले छेक्न थाल्यो। अब हाम्रो अब क्लाइमेट चाहिँ अलिक बिग्रिन थाल्यो, अलिअलि अब घाम लाग्दै थियो, कुहिरो आउनु थाल्यो। अब त्यही हो, हेर्दै जाउँ है। म पनि त्यहाँ माथि जाउँ भनेको, अब हुस्सु पनि लागिसक्यो। साथीहरू यता चाहिँ चिसोले गर्दा खासै ठुलो ठुलो रुख चाहिँ हुँदैन, यस्तै हो सानो सानो गुराँसको रुखहरू, जुन चाहिँ हाई अल्टिट्युडमा जुनले चाहिँ होइन आफूलाई होइन सस्टेन गराउन सक्छ त्यस्तै खालको प्लान्ट्सहरू मात्रै हुन्छ, सानो सानो रुख। I just want to see my blog है, सन्दकपुर मजाले हेर्नुहोस्, सपोर्ट गर्नुहोस्। त्यही हो। अब म चाहिँ अब चौरी चौरी भनेको चाहिँ यही हो, गाईहरू जस्तो देखिन्छ तर सिङहरू चाहिँ एकदम ठुलो ठुलो, हेर्दै डेन्जर लाग्ने। हल्ला गरेर यसो बाइट कन्टेन्ट हल्ला गरेर विमोचन के अरे ब्रिटिस आदिम होइन, हल्ला गरेर बाटोमा कन्टेन्ट दिने ल, कन्टेन्ट भन्दा छ नि।
अब चाहिँ म कन्टेन्ट दिन्छु ल, कन्टेन्ट म दिन्छु ल, म अगाडि हिँड्छु कि माइलालाई पछाडि।
धुलो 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 चाहिँ नखाऊ यार भाइ,
कन्टेन्ट हुँदै भयो नि,
धुलो चाहिँ नखाऊ योगेन भाइ होइन।
अनि कन्टेन्ट चाहिएको होइन।
अब धुलो खाएर चाहिँ मेरो क्यामेराको पनि
विमल दाइ तपाईँ पछाडि बसेर यो गाडीको भिडियो गर्दै हिँड्नु है।
गर्नु त गर्ने कि म त उफाएर मार्छ होला नि यार पछाडि।
दाइ त अगाडि त जानै भएन नि।